वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से, जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता है। जैसे बरसे झरझर बादल, दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से, निर्मल चिंतन निस्वार्थ भाव से, सुंदर रचता अपना जहान, सुंदर रचता अपना जहान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। जैसे धार से पत्थर पिघले, कष्टों को सह कर खुद को बदले। दृढ़ता की वो मूरत बनकर चलता विश्व कल्याण पथ पर, उसकी भावना बांटे करुणा। उसकी भावना बांटे करुणा। स्नेह शीतलता उसकी शान, स्नेह शीतलता उसकी शान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान।
सबको देता, पुष्प जैसा उसका मन, उसकी महिमा ये जग गाता। उसकी महिमा ये जग गाता, कहलाता वो चरित्रवान, कहलाता वो चरित्रवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से, जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए, बन जाए वो गुणवान, बन जाए वो गुणवान, बन जाए वो गुणवान।
ओम शान्ति। आज बाबाको 15/9/2020 को महावाक्य, भाद्र 30 गते मंगलबार। सार मीठे बच्चे, बाबा आउनु भएको छ, बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। प्रश्न, शेर्नी शक्तिहरूले नै, शेर्नी शक्तिहरूले नै कुन चाहिँ कुरा हिम्मतका साथ, कुन चाहिँ कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? कुन चाहिँ कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? बाबाले प्रश्नमा सोध्नु भएको छ कि शेर्नी शक्तिहरूले नै कुन चाहिँ कुरा हिम्मतका साथ सम्झाउन सक्छन्?
अब विभिन्न धर्मवालाहरू, धर्मका सम्प्रदाय व्यक्तिहरूले भन्न सक्नुपर्छ कि अब यदि तिमीले मुक्तिधाम जाने हो भने अथवा जीवन मुक्ति प्राप्त गर्ने हो भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, आफूलाई परमात्मा नसम्झ। अब आफूलाई आत्मा सम्झेर बाबाको भगवानको याद गर्यो भने मात्रै आफ्नो विकर्म विनाश हुन्छ, मुक्ति जीवन मुक्ति मिल्छ भनेर भन्न सक्नु पर्यो।
अच्छा, उत्तर। अन्य धर्मकालाई यो सम्झाउनु पर्छ। अन्य धर्मकालाई यो सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा होइन, परमात्मा होइन। आत्मा सम्झेर बाबालाई याद गर्यौ भने, आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, विकर्म विनाश हुन्छ र तिमी मुक्तिधाममा जान्छौ, र तिमी मुक्तिधाममा जान्छौ। परमात्मा मान्नाले तिम्रो विकर्म विनाश हुन सक्दैन, तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतका साथ, यो कुरा धेरै हिम्मतका साथ शेरनी शक्तिहरूले नै बुझाउन सक्छन्, शेरनी शक्तिहरूले नै बुझाउन सक्छन्। बुझाउने पनि अभ्यास, बुझाउने पनि अभ्यास हुनुपर्छ। फेरि सुनौ, अन्य धर्मकालाई यो सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा होइन। आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी मुक्तिधाममा जान्छौ। परमात्मा मान्नाले तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतका साथ शेरनी शक्तिहरूले नै बुझाउन सक्छन्, बुझाउने पनि अभ्यास हुनुपर्छ। गीत नयनहीनको राह देखाओ प्रभु। ओम शान्ति। बच्चाहरूले अनुभव गरिरहेका छन्, रुहानी यादको यात्रामा कठिनाई आउँछ। भक्ति मार्गमा द्वार द्वार ठक्कर खानुपर्छ। अनेक प्रकारको जप तप यज्ञ गर्छन्, शास्त्र आदि पढ्छन्, जसले गर्दा नै ब्रह्माको रात भनिन्छ।
आधा कल्प रात, आधा कल्प दिन। ब्रह्मा एक्लै त हुँदैनन् नि। प्रजापिता ब्रह्मा छन् भने अवश्य उनका सन्तान कुमार कुमारीहरू पनि हुनुपर्छ। तर मनुष्यहरूले बुझेका छैनन्। बाबाले नै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। बाबाले हामी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, जसद्वारा हामीलाई के मिलेको छ त?
सृष्टिको आदि मध्य अन्त ज्ञान,
सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। तिमी कल्प पहिला पनि ब्राह्मण थियौ र देवता बनेका थियौ। जो बनेका थिए उनीहरू नै फेरि बन्छन्। तिमी आदि सनातन देवी देवता धर्मका हौ। तिमी नै पूज्य र पुजारी बन्छौ। अङ्ग्रेजीमा पूज्यलाई वर्षिपवर्दी र पुजारीलाई वर्षिपर भनिन्छ। भारतवर्ष नै आधा कल्प पुजारी बन्छ। आत्माले मान्छ हामी नै पूज्य थियौँ, फेरि हामी नै पुजारी बनेका छौँ। पूज्यबाट पुजारी, फेरि पूज्य बन्छौँ। बाबा त पूज्य पुजारी बन्नुहुन्न। तिमीले भन्छौ हामी पूज्य पावन सो देवी देवता थियौँ, फेरि 84 जन्मपछि पुरा पतित पुजारी बन्छौँ। जो आदि सनातन देवी देवता धर्मका थिए, अहिले उनीहरूलाई आफ्नो धर्मको बारेमा केही पनि थाहा छैन। तिम्रा यी कुरालाई सबै धर्मकाले बुझ्दैनन्। जो यस धर्मका छन् र अन्य धर्ममा गएका छन् उनीहरू नै आउँछन्। यसरी परिवर्तन त धेरै धेरै भएका छन्। बाबा भन्नुहुन्छ, जो शिव र देवताहरूका पुजारी छन् उनीहरूलाई सहज छ। अन्य धर्मकाले धेरै प्रश्न सोध्छन्। जो परिवर्तन भएका छन् उनीहरूलाई टच हुन्छ अनि आएर कोसिस गर्छन्, नत्र मान्दैनन्। आर्य समाजी मध्येबाट पनि धेरै आएका छन्, सिखहरू पनि आएका छन्। आदि सनातन देवी देवता धर्मका जसले आफ्नो धर्मलाई परिवर्तन गरेका छन् उनीहरू आफ्नो धर्ममा अवश्य आउनुपर्छ। वृक्षमा पनि अलग अलग सेक्सन छन्, फेरि आउन पनि नम्बरवार आउँछन्। शाखाहरू निस्किरहन्छन्। पवित्र भएको कारणले उनीहरूको प्रभाव राम्रो निस्कन्छ। यस समयमा देवी देवता धर्मको फाउन्डेसन छैन, जुन फेरि लगाउनु पर्छ। उनीहरूलाई भाइ बहिनी बनाउनु पर्छ। हामी एक बाबाका सन्तान सबै आत्माहरू भाइ भाइ हौँ, फेरि भाइ बहिनी बन्छौँ। अब नयाँ सृष्टिको स्थापना भइरहेको छ। सबैभन्दा पहिला ब्राह्मण हुन्छन्। नयाँ सृष्टिको स्थापनामा प्रजापिता ब्रह्मा त अवश्य हुनुपर्छ। ब्रह्माद्वारा ब्राह्मण हुन्छन्। यसलाई रुद्र ज्ञान यज्ञ पनि भनिन्छ। यसमा ब्राह्मण अवश्य हुनुपर्छ। प्रजापिता ब्रह्माका सन्तान अवश्य हुनुपर्छ। उनी हुन् ग्रेट ग्रेट ग्रान्डफादर। ब्राह्मण हुन् पहिलो नम्बर चोटी। आदम बीबी एडम इभलाई मान्छन् पनि। यस समयमा तिमी पुजारीबाट पूज्य बनिरहेका छौ। तिम्रो सबैभन्दा राम्रो यादगार मन्दिर दिलवाडा मन्दिर हो। तल तपस्यामा बसेका छन्, माथि राजाई र यहाँ तिमी चैतन्यमा बसेका छौ। यी मन्दिरहरू खतम हुन्छन्, फेरि भक्ति मार्गमा बन्छन्। तिमीले जानेका छौ, अहिले हामी राजयोग सिकिरहेका छौँ, फेरि नयाँ दुनियाँमा जान्छौँ। त्यो जड मन्दिर तिमी चैतन्यमा बसेका छौ। यो मुख्य मन्दिर ठिक बनेको छ, नत्र स्वर्गलाई कहाँ देखाउने? त्यसैले स्वर्ग देखाइएको छ। यसमा धेरै राम्ररी सम्झाउन सक्छौ। भन, भारतवर्ष नै स्वर्ग थियो, फेरि नर्क बनेको छ। यस धर्मकाले छिटै सम्झन्छन्। हिन्दूहरूमा पनि देख्छौ, अनेक प्रकारका धर्ममा गएका छन्। उनीहरूलाई निकाल्न तिमीले धेरै मेहनत गर्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर, अरू कुनै कुरा गर्नु छैन। जसको अभ्यास छैन उनीहरूले त कुरा पनि गर्नु हुँदैन, नत्र बिकेको नाम बदनाम गरिदिन्छन्। यदि अन्य धर्मका हुन् भने सम्झाउनु पर्छ। यदि तपाई मुक्तिधाममा जान चाहनुहुन्छ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। बाबाले भन्नुहुन्छ कि यदि अन्य धर्म मान्ने आत्माहरू छन् भने उनीहरूलाई हामीले सम्झाउनु छ कि तपाईँ मुक्तिधाममा जान चाहनुहुन्छ भनेर सोध्नु छ र यदि जान चाहनुहुन्छ भने आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस् भनेर भन्नु छ र बाबाको परिचय पनि दिनु छ। आफूलाई परमात्मा नसम्झनुहोस्, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरका पाप काटिन्छन् र मुक्तिधाममा जान्छौँ। उनको लागि यो मनमना भवको मन्त्र नै पर्याप्त छ, तर कुरा गर्ने हिम्मत चाहिन्छ। शेर्नी शक्तिले नै सेवा गर्न सक्छन्। सन्यासीहरू बाहिर गएर बेलायतीहरूलाई लिएर आउँछन्, भन्छन् जाउँ हामी तपाईलाई स्पिरिचुअल ज्ञान दिन्छौँ। अब उनीहरूले बाबालाई त चिन्दै चिनेका छैनन्, ब्रह्मलाई भगवान सम्झेर भनिदिन्छन्, यसलाई याद गर्नुहोस्, बस यो मन्त्र दिन्छन्। मानौ कुनै चरालाई पिंजडाभित्र थुनिदिन्छन्। त्यसैले यसरी सम्झाउन पनि समय लाग्छ। बाबाले भन्नुभएको थियो, हरेक चित्रमा लेखिएको होस् शिव भगवान उवाच। बाबाले भन्नुहुन्छ कि दुनियाँमा मनुष्यहरूले भगवानलाई चिनेका छैनन् र उनीहरूले के सम्झन्छन्, ब्रह्मलाई नै भगवान भन्ने सम्झिएका छन् र त्यसैलाई नै याद गरिराख्छन् र मन्त्र दिन्छन् कि त्यो मन्त्र जपेर त्यसैमा त्यही मन्त्र जपिरहेका हुन्छन्। र मानव त्यो मन्त्र जप्नु भनेको के हो त, एउटा चरा पिंजडामा परेको चरा बन्धनमा परेको सम्झन, बन्धनमा परेको छ भन्ने बुझ्न सकिन्छ।
बन्धन।
त्यसैले यसरी सम्झाउन पनि समय लाग्छ भन्नुहुन्छ बाबाले। तिमीलाई थाहा छ यस दुनियाँमा सबै धनी अर्थात् स्वामी बिनाका अनाथ छन्। पुकार्छन् हजुर माता पिता। ठिकै छ, त्यसको अर्थ के हो? त्यसै बोलिरहन्छन्, हजुरको कृपाले अथाह सुख छ। अहिले बाबाले तिमीलाई स्वर्गको सुखको लागि पढाइरहनु भएको छ, जसको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। जसले गर्छ उसले पाउँछ। यस समयमा त सबै पतित छन्। पावन दुनियाँ त एउटै स्वर्ग नयाँ दुनियाँ हो। यहाँ सतोप्रधान कोही हुन सक्दैन। सतयुगमा जो सतोप्रधान थिए उनीहरू नै तमोप्रधान पतित बन्छन्। क्राइस्ट पछि जो उनको धर्मका छन् उनीहरू त पहिला सतोप्रधान हुन्छन् नि। अब अन्दाजी लाखौंको संख्यामा हुन्छन्। तब लडेर बादशाही लिन सेना तयार हुन्छ। उनीहरूलाई सुख पनि कम हुन्छ भने दुःख पनि कम हुन्छ। तिम्रो जस्तो सुख त कसैलाई मिल्न सक्दैन। तिमीले अहिले सुखधाममा आउनको लागि तयार भइरहेका छौ। बाँकी सबै धर्महरू स्वर्गमा कहाँ आउँछन् र? यहाँ स्वर्ग थियो, त्यसैले यो जस्तो पावन खण्ड कुनै हुँदैन। जब बाबा आउनुहुन्छ तब नै ईश्वरीय राज्य स्थापना हुन्छ। त्यहाँ लडाईँ आदिको कुरै हुँदैन। लडाईँ झगडा त धेरै पछि गएर सुरु हुन्छ। भारतवासीहरू त्यति लडेका छैनन्, थोरै आपसमा लडेर अलग भएका छन्। द्वापरमा एक अर्कामाथि आक्रमण गर्छन्। यी चित्र आदि बनाउनमा पनि धेरै बुद्धि चाहिन्छ। यो पनि लेख्नुपर्छ। भारतवर्ष जुन स्वर्ग थियो त्यो फेरि नर्क जस्तो कसरी बनेको छ, आएर बुझ्नुहोस्। भारतवर्ष सद्गतिमा थियो, अहिले दुर्गतिमा छ। अब सद्गति पाउनको लागि बाबाले नै ज्ञान दिनुहुन्छ। मनुष्यहरूमा यो रुहानी ज्ञान छैन। यो ज्ञान छ परमपिता परमात्मामा। बाबाले यो ज्ञान आत्माहरूलाई दिनुहुन्छ। बाँकी सबै मनुष्यहरूले त मनुष्यलाई नै दिन्छन्। शास्त्र पनि मनुष्यले नै लेखेका हुन्, मनुष्यहरूले नै पढेका छन्। यहाँ त तिमीलाई कसले पढाउनुहुन्छ?
बाबाले
रुहानी बाबाले पढाउनुहुन्छ। र कसले पढ्छ?
रुहानी बच्चाले पढ्छ।
रुहले पढ्छ। पढ्ने त आत्मा हो नि, त्यो लेख्ने पढ्ने मनुष्य नै हुन्। परमात्मालाई त शास्त्र आदि पढ्नुपर्ने आवश्यकता छैन। बाबा भन्नुहुन्छ यी शास्त्र आदिले कसैको पनि सद्गति हुन सक्दैन। मैले नै आएर सबैलाई फर्काएर लैजानुपर्छ। बाबाले भन्नुहुन्छ कि शास्त्रहरूले कसैको पनि सद्गति हुन सक्दैन र सद्गति केवल एक बाबा आएर नै सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ, सद्गति दिनुहुन्छ। अहिले त दुनियाँमा करोडौँ मनुष्य छन्। सतयुगमा जब यी लक्ष्मी नारायणको राज्य हुन्छ त्यहाँ 9 लाख हुन्छन्। धेरै सानो वृक्ष हुन्छ। फेरि विचार गर, यतिका सबै आत्मा कहाँ जान्छन्? ब्रह्ममा वा पानीमा त लीन हुँदैनन्। ती सबै कहाँ रहन्छन्? ती सबै अन्य आत्माहरू सबै कहाँ रहन्छन्?
परमधाम।
परमधाम, मुक्तिधाममा रहन्छन्। हरेक आत्मा अविनाशी छ, त्यसमा अविनाशी पाठ भरिएको छ। हाम्रो आत्मा पनि अविनाशी छ भने यो आत्मामा फेरि अविनाशी पाठ भरिएको हुन्छ, जुन कहिल्यै मेटिन सक्दैन। आत्मा विनाश हुन सक्दैन। आत्मा त बिन्दु हो, बाँकी निर्वाण आदिमा कोही पनि जाँदैन। सबैलाई पाठ खेल्नु नै छ। जब सबै आत्माहरू आइसक्छन् तब म आएर सबैलाई लिएर जान्छु। बाबाको पाठ पछि गएर नै छ। नयाँ दुनियाँको स्थापना, फेरि पुरानो दुनियाँको विनाश, यो पनि ड्रामामा निश्चित छ।
तिमीले आर्य समाजीहरूलाई सम्झाउँछौ भने त्यसमा जो यस देवता धर्मका छन् उनीहरूलाई टच हुन्छ। वास्तवमा यो कुरा त ठिक हो, परमात्मा सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? भगवान त पिता हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। कुनै आर्य समाजी पनि तिम्रो पासमा आउँछन् नि, त्यसलाई नै कलमी भनिन्छ। तिमीले सम्झाउँदै जाऊ, फेरि तिम्रो कुलको जो छ ऊ आउँछ। भगवान बाबाले नै पावन हुने युक्ति बताउनुहुन्छ। भगवान उवाच, म एकलाई याद गर, म पतित पावन हुँ। मलाई याद गर्नाले तिम्रा विकर्म विनाश हुन्छन् र मुक्तिधाममा आउनेछौ। यो सन्देश सबै धर्महरूको लागि हो। भन, बाबा भन्नुहुन्छ, देहका सबै धर्मलाई छोडेर मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। म गुजराती हुँ, फलानु हुँ, यो सबै छोड। बाबाले भन्नुहुन्छ कि म फलानु हुँ भनेर यो सबै कुरा छोड, आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यो हो योग अग्नि। सम्हाल गरेर कदम उठाउनु पर्छ। सबैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ, पतित पावन म नै हुँ, तिमीहरू सबै पतित छौ। निर्वाण धाममा पनि पावन नबनेसम्म आउन सक्दैनौ। रचनाको आदि मध्य अन्तलाई पनि बुझ्नुपर्छ। पुरा बुझ्यौ भने मात्रै उच्च पद पाउँछौ। थोरै भक्ति गरेका छौ भने थोरै ज्ञान बुझ्छौ, धेरै भक्ति गरेका छौ भने धेरै ज्ञान धारणा गर्छौ। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। वानप्रस्थीहरूको लागि त झनै सहज छ। गृहस्थ व्यवहारबाट छेउ लाग्छन्। वानप्रस्थ अवस्था 60 वर्षपछि हुन्छ। गुरु पनि तब नै बनाइन्छ। आजकल त सानैदेखि गुरु बनाउँछन्, नत्र पहिला पिता, फेरि टिचर, फेरि 60 वर्षपछि गुरु बनाइन्छ। सद्गतिदाता त एउटै बाबा हुनुहुन्छ। यी अनेक गुरुहरू कहाँ हुन् र? यो त सबै पैसा कमाउने युक्ति हो। सबैको सद्गति गर्ने सद्गुरु त एउटै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिमीलाई सबै वेद शास्त्रहरूको सार सम्झाउँछु। यी सबै भक्ति मार्गका सामग्री हुन्। सिँढी उत्रिनु पर्ने हुन्छ। ज्ञान भक्ति फेरि हुन्छ भक्तिको वैराग्य।
वैराग्य।
जब ज्ञान मिल्छ तब नै भक्तिको वैराग्य हुन्छ। यस पुरानो दुनियाँबाट तिमीलाई वैराग्य आउँछ। बाँकी दुनियाँलाई छोडेर कहाँ जान्छौ? तिमीलाई थाहा छ यो दुनियाँ नै खतम हुनु छ। त्यसैले अब बेहदको दुनियाँको सन्यास गर्नु छ। पवित्र नबनेसम्म घर जान सक्दैनौ। पवित्र बन्नको लागि यादको यात्रा चाहिन्छ। यहाँ रगतको नदी पछि फेरि दुधको नदी बग्छ। विष्णुलाई पनि क्षीर सागरमा देखाउँछन्। सम्झाइन्छ, यस लडाईँबाट मुक्ति जीवन मुक्तिको गेट खुल्छ। जति तिमी बच्चाहरू अगाडि बढ्छौ त्यति नै आवाज प्रत्यक्ष हुँदै जान्छ। अब लडाईँ भयो कि भयो। एउटा सानो झिल्कोले हेर पहिला के भएको थियो, सम्झन्छन् लडाईँ अवश्य हुन्छ। लडाईँ भइरहन्छ, एक अर्काको सहयोगी बन्दै जान्छन्। तिमीलाई पनि नयाँ दुनियाँ चाहिन्छ, त्यसैले पुरानो दुनियाँ अवश्य खत्तम हुनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो नम्बर, यो पुरानो दुनियाँ अब खत्तम हुनु छ, अब खत्तम हुनु छ। त्यसैले यस पुरानो दुनियाँको सन्यास गर्नु छ, सन्यास गर्नु छ। दुनियाँलाई छोडेर कतै जानु छैन, दुनियाँलाई छोडेर कतै जानु छैन, तर यसलाई बुद्धिबाट भुल्नु छ, तर यसलाई बुद्धिबाट भुल्नु छ। यो पुरानो दुनियाँ अब खत्तम हुनु छ, त्यसैले यस पुरानो दुनियाँको सन्यास गर्नु छ। दुनियाँलाई छोडेर कतै जानु छैन, तर यसलाई बुद्धिबाट भुल्नु छ। बाबाले भन्नुहुन्छ कि यो पुरानो दुनियाँ अब खत्तम हुनेवाला छ, हामीले आँखाले देखेको अब केही पनि रहनेवाला छैन। त्यसैले यो पुरानो दुनियाँको सबै चिजहरूबाट के गर्नु छ त, सबै चिजलाई सन्यास गर्नु छ, पुरानो दुनियाँको सन्यास गर्नु छ। र यो पुरानो दुनियाँलाई छोडेर हामी कतै जानु छैन। रहनु त यही पुरानो दुनियाँमा नै छ। यही पुरानो दुनियाँमा रहे तापनि के गर्नु छ त, बुद्धिले यो पुरानो दुनियाँलाई भुल्नु छ र नयाँ दुनियाँलाई याद गर्नु छ। दोस्रो नम्बर, निर्वाण धाममा जानको लागि, निर्वाण धाममा जानको लागि पुरा पावन बन्नु छ, पुरा पावन बन्नु छ। रचनाको आदि मध्य अन्त्यलाई, रचनाको आदि मध्य अन्त्यलाई पुरा बुझेर, पुरा बुझेर नयाँ दुनियाँमा उच्च पद, नयाँ दुनियाँमा उच्च पद पाउनु छ। निर्वाण धाममा जानको लागि पुरा पावन बन्नु छ। रचनाको आदि मध्य अन्त्यलाई पुरा बुझेर नयाँ दुनियाँमा उच्च पद पाउनु छ। वरदान, अलबेलापनको निद्रालाई त्याग गर्ने, अलबेलापनको निद्रालाई त्याग गर्ने, निद्राजित चक्रवर्ती भव। निद्राजित चक्रवर्ती भव। अलबेलापनको निद्रालाई त्याग गर्ने निद्राजित चक्रवर्ती भव। विस्तार। साक्षात्कार मूरत बनेर, साक्षात्कार मूरत बनेर भक्तहरूलाई साक्षात्कार गराउनको लागि, भक्तहरूलाई साक्षात्कार गराउनको लागि अथवा चक्रवर्ती बन्नको लागि, अथवा चक्रवर्ती बन्नको लागि निद्राजित बन, निद्राजित बन। जब विनाशकाललाई भुल्छौ, जब विनाशकाललाई भुल्छौ तब अलबेलापनको निद्रा आउँछ, तब अलबेलापनको निद्रा आउँछ। भक्तहरूको पुकार सुन, भक्तहरूको पुकार सुन। दुखी आत्माहरूको दुःखको पुकार सुन, दुखी आत्माहरूको दुःखको पुकार सुन। प्यासी आत्माहरूको, प्यासी आत्माहरूको प्रार्थनाको आवाज सुन, प्यासी आत्माहरूको प्रार्थनाको आवाज सुन। तब कहिल्यै पनि, तब कहिल्यै पनि अलबेलापनको निद्रा आउँदैन, तब कहिल्यै पनि अलबेलापनको निद्रा आउँदैन। त्यसैले अब सदा जागती ज्योति बनेर, त्यसैले अब सदा जागती ज्योति बनेर अलबेलापनको निद्रालाई त्यागेर, अलबेलापनको निद्रालाई त्यागेर साक्षात्कार मूरत बन, साक्षात्कार मूरत बन। फेरि सुनौ। साक्षात्कार मूरत बनेर भक्तहरूलाई साक्षात्कार गराउनको लागि अथवा चक्रवर्ती बन्नको लागि निद्राजित बन। जब विनाशकाललाई भुल्छौ तब अलबेलापनको निद्रा आउँछ। भक्तहरूको पुकार सुन, दुखी आत्माहरूको दुःखको पुकार सुन, प्यासी आत्माहरूको प्रार्थनाको आवाज सुन। तब कहिल्यै पनि अलबेलापनको निद्रा आउँदैन। त्यसैले अब सदा जागती ज्योति बनेर अलबेलापनको निद्रालाई त्यागेर साक्षात्कार मूरत बन।
Om Shanti Shanti. Om
शान्ति। आजको स्लोगन तन मन धन, तन मन धन, मन वाणी कर्म, मन वाणी कर्म कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन, बाबाको कर्तव्यमा सहयोगी बन, तब सहज योगी बन्छौ, तब सहज योगी बन्छौ। तन मन धन, मन वाणी कर्म कुनै पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन, तब सहज योगी बन्छौ। बाबाले भन्नुहुन्छ कि हामीले आफ्नो तन मन धन मनसा वाचा कर्मणा जुन पनि प्रकारले बाबाको कर्तव्यमा सहयोगी बन्छौँ, बाबाको सहयोगी बन्छौँ भने हामी सजिलैसँग के हुन्छौँ त? सहजयोगी बन्छौँ। सार मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जानेका छौ। प्रश्न, शेर्नी शक्तिहरूले नै कुन चाहिँ कुरा हिम्मतका साथ सम्झाउन सक्छन्? उत्तर, अन्य धर्मकालाई यो सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, परमात्मा होइन। आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ र तिमी मुक्तिधाममा जान्छौ। परमात्मा मान्नाले तिम्रो विकर्म विनाश हुन सक्दैन। यो कुरा धेरै हिम्मतका साथ शेर्नी शक्तिहरूले नै बुझाउन सक्छन्। बुझाउने पनि अभ्यास हुनुपर्छ। ओम शान्ति।